सो अरू साथीहरूको कस्तो भइरहेछ जस्तो लाग्छ हजुरलाई? किनभने मलाई थाहा छ कि धेरै स्ट्रबेरिजहरू एक्सपोर्ट पनि हामी गर्छौँ भनेर, होइन? स्पेसिफिक कम्पनीहरूले स्पेसिफिक ठाउँमा, स्पेसिफिक देशहरूमा चाहिँ एक्सपोर्ट पनि गर्छन्, होइन? नाम नलिउँ, होइन, त्यो नजाउँ त्यो बाटो, होइन? भनिसकेपछि हामीले एक्सपोर्ट गरेर संसारैभरि हाम्रो स्ट्रबेरी जस्तै इजिप्टको स्ट्रबेरी भने जस्तै पुर्याउन सक्ने चाहिँ त्यो केपेबिलिटी के छ कि in the future, 10 years, 20 years, 30 years?
अब यो इन्स्ट्यान्टली हामीले काम गर्न सकिने हो भने मैले त हेर्नु, हरेक मान्छेको एउटा आफ्नो ड्रिम हुन्छ होइन, मेरो ड्रिम त्यही नै थियो। यो भन्नाले अब थियो भन्दाखेरि आउँदाखेरि के त्यो ड्रिम बोकेर आएको थिएँ।
थियो कि छ? आउँदाखेरि, ओके।
अब छ त स्टिल that's, त्यो तपाईँले भनिहाल्नुभयो त्यो छ नै, तर कस्तो भयो भने यो 8 वर्षमा कता लस्ट भएको जस्तो भयो कि। किनभने अब हेर्नु न, एक्सपोर्ट गर्ने कुरा गर्दै गर्दा यत्रो इन्टरनेसनल एयरपोर्टमा एउटा चिलिङ रुम छैन, अनि कसरी हुन्छ एक्सपोर्ट?
हाम्रो यता इम्पोर्ट एक्सपोर्ट बिल्डिङमा चिलिङ रुम छैन।
मलाई जहाँसम्म लाग्छ त्यत्रो लामो समयको लागि होल्ड गर्न सक्ने क्यापेसिटी मसँग, मैले एज अफ now, अब म रिसेन्टली यो कुरो गरेको छैन, मिनिस्ट्री अफ एग्रिकल्चरसँग कुरा गर्दाखेरि चाहिँ त्यो मैले 1 वर्ष 1.5 वर्ष अगाडि कुरा गर्दाखेरि यहाँ त्यहाँ हाम्रो अब सबै साथीहरू त्यतै हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ छैन।
कति महिना अगाडि?
मैले किनभने त्यो बेला मेरो फ्रोजन प्लान्ट आउँथ्यो कि, फ्रिगो प्लान्ट्स भन्थ्यौँ हामी होइन, अनि त्यो चाहिँ पानी छोडिसक्थ्यो कि तल झरुन्जेलसम्म, किनभने त्यसको प्रोसेस छ, 4 घन्टा 5 घन्टा लाग्छ होइन, त्यसरी पठाउनुपर्छ।
ओके।
अनि त्यो हुँदा चाहिँ गाह्रो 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 देखाएको थिएँ मैले त्यो बेलादेखि नै। अब अहिले चाहिँ मेरो पनि सपना भनेको यो हाम्रो जुन क्वालिटी दिन सक्छौँ हामीले, अझै भनौँ न जुसी स्ट्रबेरिज, अघि फ्लेभरफुल स्ट्रबेरीको कुरा गऱ्यौँ, पुरै मात्रा मिलाएर गर्न सक्ने हो भने हामीले राम्रै गरी एक्सपोर्ट चाहिँ गर्न सकिन्छ। अझै म त फ्रेस भन्दा पनि फ्रोजन स्ट्रबेरी जसरी लास्ट इयर यस्तो सर्च भएको छ इजिप्टको, तपाईँले हेर्नुभयो भने 24-25 को कम्पेयर गर्नु फ्रोजन स्ट्रबेरीको अराउन्ड लास्ट इयर 80%ले उसले आफ्नो इन्क्रिज गरेको छ एक्सपोर्ट
हामीले भर्खर हेऱ्यौँ त 2025मा 670 मिलियन डलर्सको त उसले त एक्सपोर्टै गरेछ त फ्रोजन।
70 मिलियन, जसमध्ये उसले आफ्नो एक्सपोर्ट जति पोल्यान्डको 90% इम्पोर्ट चाहिँ फ्रोजन स्ट्रबेरीको इजिप्ट हो कि।
यस्तो हो कि होइन, यहीँ त तल फलफुल पसलमा गयो भने पाइनएप्पल हाम्रो होला, होइन? अनि त्यसपछि अर्को एक दुईवटा फ्रुट हाम्रो होला, त्यो बाँकी सबै फ्रुट अब ऊ साउथ अफ्रिकाको के अरे के भन्थ्यो मलाई मेरो के अरे फलफुल बेच्ने दाजुले, होइन? अनि त्यसपछि ऊ यो चाहिँ कुन चाहिँ चाइनाको रे, यो कुन चाहिँ अङ्गुर चाइनाको रे, यो ब्लुबेरी खै कुन चाहिँ अर्को देशको रे, के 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 भनेर भन्थ्यो मलाई। भनेपछि हामीले त मेजोरिटी फलफुल त बाहिरबाट ल्याएर छौँ, होइन? जेन्युनली भन्ने हो भने त, किन यो ठुल्ठुलो कुरा गर्नै पर्दैन नि, होइन? भनेपछि हाम्रो पनि त हामीले त बाहिर एक्सपोर्ट गर्ने त एउटा त वातावरण त बनाउनु पर्ने होला अब।
वातावरण त्यो अहिले त त्यो त बनाउनु नै पर्यो। मुख्य कुरो त अघि हामीले गफ गरिराखेको कुरामा म भन्छु कि अहिले त हामीले इम्पोर्टलाई रिप्लेस गरे भयो, धेरै ठुलो कुरै गर्नै पर्दैन।
ए हो कि एक्सपोर्टसम्म जानु परेन, होइन?
अहिले एक्सपोर्टसम्म जान 10 वर्ष डाउन the lane हामीले गर्न सक्छौँ, तर अहिलेको रिसेन्ट हेर्नु न, अहिले अब कस्तो हेडलाइन बन्छ अहिले हेर्नु त, सुन्तला स्याङ्जाको एउटा पालिकाले बेच्यो यति करोडको सुन्तला, जबकि त्यो गाउँलाई बाँडेर सिद्धिने कुरो थियो। मान्छेले कमर्सियल आस्पेक्ट बुझ्दैछन् एग्रिकल्चरको। पहिले मैले अघि भनेको थिएँ फल्यो फलेनमा सकिन्थ्यो, अब मान्छेले बगैँचाको रेखदेख गर्नेदेखि लिएर हामीले त भन्ने त एग्रिकल्चरले जुन रिक्वायर गर्छ नि, हामीले time management, agriculture is all about management. अनि त्यो म्यानेजमेन्ट हामी केही गर्थेनौँ, अनि फल्यो ठिक छ, नफल्यो पनि ठिक छ होइन, अब त्यो हिसाबले काम गरिन्थ्यो। हो, त्यो मात्रै पनि गर्न सके त अहिले धेरै ठुलो हुन्छ। अघि हजुरले भन्नुभयो जस्तै केराको हेर्नुहोस्, अघि हामी लगभग लगभग आत्मनिर्भर हुन लागिसक्यौँ भन्ने खालको कुरो गरेका छन्। त्यसै गरी आँप होइन, हामी आँप अहिले तराईको आँप प्रड्युस गर्न सक्छौँ। त्यसै गरी लिची भयो, हाम्रो आफ्नै छ। अनि हरेक जोनमा चाहिँ जहाँ जहाँसम्म हुनसक्छ नि, अनि के छ हार्भेस्ट जोन पनि फरक फरक टाइमिङमा छ कि। अब यहाँ कस्तो छ भनेपछि अब कुनै चिज एउटा मानौँ न, जस्तै मै स्ट्रबेरी लगाएर मलाई अलिकति केही भएको छ भने अनि सबैजना पछि दौडेको छ स्ट्रबेरी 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 भनेर। अनि के छ भने पेरिसेबिलिटीको हिसाबले स्ट्रबेरी चाहिँ बिना कोल्ड चेन मेन्टेन गरेर एक्सपोर्ट गर्न स्ट्रबेरी, एटलिस्ट स्ट्रबेरी चाहिँ गाह्रो छ। ब्लुबेरी ओके छ होइन, जहाँसुकैबाट आए पनि सक्छ। स्ट्रबेरी तपाईँले इम्पोर्ट थाहा पाउनुहुन्न, एडजोइनिङ बोर्डरिङ सिटिजहरूभन्दा बाहेक कसैले पनि तपाईँलाई मैले स्ट्रबेरी इम्पोर्ट गरेको हुँ भनेर भन्दैन।
सो एक हिसाबले भन्दाखेरि हामीले युपीसम्म चाहिँ पठाउन सक्छौँ। त्यसमै भारतको युपीसम्म चाहिँ तपाईँको फार्मबाट युपीसम्म पुर्याउने वातावरण बन्यो भने त्यहाँसम्म चाहिँ सकियो।
त्यहाँबाट सकियो। अझै भने त मैले यहाँ एयरपोर्टमा कोल्ड चेन मेन्टेन गर्न सक्ने भयो भने यहाँ प्रि कुलिङ गरेर हामी मिडल इस्टसम्म चाहिँ मजाले सक्छौँ फ्रेस स्ट्रबेरी। अब फ्रोजनको त अब कुरै भएन, फ्रोजन त it can go anywhere, कुनै इस्यु छैन त्यसमा चाहिँ। अब मुख्य कुरो प्रडक्सन भोल्युमको कुरा हो नि त, किनभने त्यो it is at तपाईँ पोहोर साल फलाएको स्ट्रबेरी अहिले पनि मेरो चिल्लरमा it is as good as anything.
So अहिले नै गएर चाहिँ होइन हामीले निकालेर खायौँ भने it's good to go होइन। मैले भरतपुरबाट चाहिँ अब तपाईँलाई क्लोजेस्ट एयरपोर्ट कुन चाहिँ पर्ने भयो त त्यसमा एक हिसाबले भन्यो भने जेन्युनली कि होइन तपाईँले एक्सपोर्ट गर्ने वातावरण बन्यो भने?
यस्तो छ, हाम्रो अहिले भरतपुरबाट क्लोजेस्ट एयरपोर्ट अहिले दुइटैतिर अझै भैरवा पनि उस्तै,
दाउन्ने बन्यो भने तपाईँलाई त
भैरवा पनि उही भयो, अनि पोखरा पनि लगभग लगभग उस्तै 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 भयो।
उही भयो, पोखरा पनि उही भयो, उस्तै उस्तै पऱ्यो होइन त। दाउन्ने मजाले बनेर तपाईँलाई त्यहाँबाट पठाउन सक्नुभयो भने त छिटै हुन सक्ला एक हिसाबले भन्दाखेरि होइन त।
त्यो पनि त्यो पनि हो।
इन्टरनेसनल होइन, जेन्युन कुरा गरौँ न, 10 वर्ष 20 वर्षको कुरा गरौँ न, हाम्रो कपाल बाँकी नरहला होइन। तर 20 वर्षपछि भनौँ न तपाईँको एरियामा चितवन त एउटा स्ट्रबेरी हब बन्न सक्यो भने होइन, र के अरे हाम्रो लुम्बिनी एयरपोर्टबाट चाहिँ हामीले एक्सपोर्ट गर्न सक्यौँ भने त इन 20 years 30 years होइन, किन आजको आजै कुरा गर्ने त, त्यो त एउटा पोसिबिलिटी रह्यो नि त।
र
मैले यहाँ बसेर इजिप्टको स्ट्रबेरी खाएको थिएँ मिठो थियो भन्नु परेन होइन, नेपालकै स्ट्रबेरी चाहिँ is 5 times better than that भन्न सकिन्छ, दिन आउला।
एक्ज्याक्टली आउँछ। किन त्यो हामीले त्यो प्रयास त्यही त गरिरहेछौँ त। तपाईँले जुन चिज मैले अहिले भनिरहेको छु नि त, तपाईँले जुन चिज त्यहाँ इजिप्टमा खानुभयो अहिले यहाँ पनि खाँदै हुनुहुन्छ भनेपछि एउटै स्ट्रबेरी हो नि त, खान सकियो नि त यहाँ। अब यो आजभन्दा 8 वर्ष अगाडि कसैले भने यो मिथ्या भन्थे। मैले अहिले पनि एउटा बोटमा 1 किलो स्ट्रबेरी फल्छ भन्यो भने मलाई गाली गर्छन्, झुट बोल्यो यहाँ आएर। मेरो फार्ममा होइन, यहाँ अहिले बनाउनु हाम्रो हामी नेपाल एग्रो भाइनमा हेर्नुभयो भने होइन, आज बिहानै यहाँ अहिले स्ट्रबेरी फलिरहेछ। योपालि चाहिँ अलिकति लज के भयो भने नि, यो खासै ऊ देखिया छैन। मैले ऊ आजको स्ट्रबेरी यो फोटो हो बिहानको होइन, यसरी आज बिहानै गएको थिएँ क्या म।
यो अहिले रिसेन्टली हो यो आज बिहानको? ए ओके, अझ अगाडि जाऊ त प्लिज।
अब यो आज बिहान हाम्रो लेले यसो अस्तिको हावाले हेर्नु न, सबै यो यी लेलेको बिरुवा किन अहिले राम्रो स्टेटमा छैन भन्दाखेरि चाहिँ यो हाम्रो लास्ट इयरको स्ट्रबेरी हो, धेरै मरेको पनि छ, एउटा कुरा त्यो भयो।
यो कताको हो यो? लेलेको? ओके.
अनि दोस्रो कुरो यो वर्ष चाहिँ हामीले स्ट्रबेरी ल्याउन पाइएन। के भयो भने रजिस्ट्रेसन नगरिकन अहिलेसम्म म रिसर्च भनेर हाम्रो एउटा कमर्सियल फार्मको लागि रिसर्च भनेर स्ट्रबेरी हाम्रो फार्मले ल्याइरहेको थियो। अनि हाम्रो फार्मले ल्याइराख्दाखेरि यो वर्ष चाहिँ रेजिस्ट्रेसन नगरिकन नल्याउने कुरो भयो, सरकारी संयन्त्रबाट पनि त्यो भन्नुभयो, which is good. अनि मैले कोसिस गरिरहेको थिएँ कि रेजिस्ट्रेसन गरिदिउँ गरिदिउँ भनेर, तर के हो भने रेजिस्ट्रेसन मैले एक्लैले भनेर नहुने, किनभने त्यो जोसँग त्यो कमोडिटी छ, त्यो कमोडिटी भएको कम्पनीले पनि त नेपालमा रजिस्टर गर्न मान्न पर्यो। 50,000 स्ट्रबेरीको बिरुवा लिन्छ अनि यो देशमा रजिस्टर गर। अनि रजिस्टर गरिसकेपछि अर्को एउटा गाह्रो के हुन्छ भने यो यहाँ फैलियो भने उसले केही पनि गर्न सक्दैन, किन हामी युपिओबीको मेम्बर होइन। युपिओबी जुन संस्था हो जसले चाहिँ patent right yeah तर हाम्रो देशमा त्यो छैन।
So you have to pay for the patent, you have to pay for the
हामी we are not the member of that country, त्यो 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 अर्गनाइजेसन। अनि त्यो भइसकेपछि त्यो कन्ट्रीले हाम्रो देशमा कसैले इलिगल प्रोपागेसन गर्यो भने उसले मुद्दा पनि लगाउन सक्दैन, उसले जित्दा पनि जित्दैन। अनि हामीले ब्लुबेरी ल्याउने कोसिस गरेका थियौँ,
ब्लुबेरी कहाँबाट ल्याउन मिल्छ?
युएसबाट हामीले कोसिस गरेका थियौँ तराईमा फल्ने ब्लुबेरी भनेर। अनि
हाम्रो देशमा ब्लुबेरी छ कि छैन?
हाम्रो देशमा सबैको लोकल भर्जन छ होइन, सबै चिजको जति पनि बेरिजहरू छ सबैको लोकल भर्जन छ।
ओके ओके,
जति हाइब्रिड छ जो चाहिँ अलि फल्छ, बढी फल्छ र जसलाई चाहिँ अलि भनौँ न हामीले कमर्सियली गर्न सक्छौँ, त्यो चाहिँ हामी कहाँ नयाँ भेराइटिजहरू छैन। हामी त्यति अब भनौँ न हामी अहिले ब्रिडिङ चाहिँ भेजिटेबल ब्रिडिङसम्म बल्ल बल्ल पुग्दैछौँ हामी होइन। हामी सिरियल्सहरू गर्छौँ नि त मेजरली हाम्रो कन्ट्रीले गर्ने भनेको धानको अनि मकैको होइन, यसको चाहिँ ब्रिडिङ हाम्रो गर्दैछ।
महँगो छ त हौ ब्लुबेरी त, होइन? बजारमा ब्लुबेरी मलाई चट्ट हजुरले भनिरहेको बेलामा याद आयो, होइन? ब्लुबेरी त बडो महँगो छ त खरिद गर्नलाई, होइन?
अनि
भनिसकेपछि यसको कन्जम्सन गर्ने त भारत पनि एउटा फ्युचरमा त गुड मार्केट हुन सक्ला। एक्जाम्पल मात्र दिएको मैले, होइन? Some of the best blueberry के भन्छ, सिड के आउँछ ब्लुबेरी, मलाई थाहा पनि छैन। ब्लुबेरी गुगल गरेर त ब्लुबेरी के प्लान्ट हुन्छ, सिड हुन्छ, प्लान्ट हुन्छ, होइन?
प्लान्टबाटै बन्न त सबै थोक सिडबाटै बनाउन सकिन्छ, तर केबाट प्रोपागेसन गर्दाखेरि इजी हुन्छ र धेरै गर्न सकिन्छ।
सबै प्लान्टै सिडबाटै। ब्लुबेरी कसरी गर्न सकिन्छ?
ब्लुबेरी पनि यहाँ चाहिँ हामीले ऊबाट कटिङ ग्राफ्टिङबाट गर्छन् होइन।
No, we know what blueberry is. Just find out blueberry plant. Blueberry सबसे धेरै चाहिँ इन the world कसले उ गर्छ भनेर हेर त। Which one is it? हजुरलाई थाहा छ यो?
ब्लुबेरीको खासै मैले त्यति धेरै रिसर्च
Blueberry, which country produces the most amount of blueberry गर न।
या म चाहिँ खासै मलाई त्यति ब्लुबेरीमा मैले भने त
अब स्ट्रबेरी गरिसकेपछि त ब्लुबेरी पनि हालिदिनु, बेरी जे जे सबै हालिदिनु बिस्तारै, होइन त? Why not, होइन? हेर त के रहेछ यो, इन्ट्रेस्टिङ हुन्छ नि। इमेजिन अर्को 10-15 वर्षमा हामीले ब्लुबेरीको हामी पनि नेपालमै मात्र खुवाउन सक्यो भने पनि, होइन? किन बाहिरबाट?
चाइना
China is the world's largest producer of blueberries, driven by explosion in domestic consumer demand and rapid agriculture expansion. होइन, China surpassed the United States to secure the top global position. The country cultivates blueberries across 26 of its 34 provinces. भनिसकेपछि त यहीँ छिमेकी रहेछ त हाम्रो, होइन त?
छिमेकी छ, छिमेकीमा छ। चाइना त अब स्ट्रबेरीको नि ग्लोबल लिडर हो नि।
ए हो, ओके, interesting.
बेरी क्रपको यस्तो छ, जग्गा छ, जग्गा भइसकेपछि सबैभन्दा ठुलो कुरो भनेको जग्गा हो। हेर्नुहोस्, हामी कहाँ सबैभन्दा ठुलो प्रब्लम भनेकै जग्गा हो हेर्नुहोस्। किनभने जग्गा हामी जस्तो गर्ने मान्छेलाई जग्गाको खाँचो, अनि अहिलेको सबभन्दा ठुलो इस्यु भनेकै जग्गा धेरै नपाइने। अनि दोस्रो कुरो अब जस्तै भनौँ न, अब बाँदर फ्रेन्डली क्रपहरू भयो भने त पहाड जति खाली छ नि, बाँदर फ्रेन्डली क्रप भनेको अब यदि बाँदरले नखायो भने हाम्रो लागि फ्रेन्डली भयो, अब बाँदरले खाने भए उसको लागि फ्रेन्डली क्रप भयो नि। त्यस्तो गरेर त फेरि के छ भने त्यहाँ लगाएर त्यसलाई सेक्योर गर्न गाह्रो छ। म गएको थिएँ।
If you love what we are doing, make sure that you subscribe and turn on notification.